हामीलाई 8 आनामा खाजा हुन्थ्यो, बरफ र मुरै खान्थ्यौँ, बरफ र
4 आना 25 पैसा पनि लान्थ्यौँ हौ, त्यो 25 पैसा सिल्भरको हुन्थ्यो नि एउटा 25।
एक रुपियाँमा त प्रशस्तै हुन्थ्यो नि एक रुपियाँमा।
औँसी
प्रशस्त हुन्थ्यो।
हो त्यो
पूर्णिमामा 1 रुपियाँ टिको लगाएर दिनुहुन्थ्यो, बाफ्रे उप्रेर यति खाइँदैन थियो टन्न।
मेल पनि आउँथ्यो, टिस्ने पनि आउँथ्यो।
10 पैसा पनि दिनुहुन्थ्यो। तिमीहरूको बुढाले
10 पैसा पनि
घुच्चुक पनि खान्थ्यौँ होइन?
10 रुपियाँ 10 पैसा दिएको।
अनि घुच्चुक भन्थ्यौँ, अहिले त पानीपुरी भन्छन्, हामी त
कहिले औँसी पूर्णिमा आउँथ्यो कहिले लिप्नुहुन्थ्यो भनेर बाटै।
अहिले त घुच्चुक।
घुच्चुक भन्दै मागेर खाएको।
छोला।
त्यो घुच्चुके के त्यो कहाँ गयो, मोटे मोटे थियो नि है।
छोला। चटपटे
मगर
आउँथ्यो नि
अहिले
थियो नि।
मर।
त छोड्ने त वाक्कै आउँछ है छोला त।
हौ।
मिठो पनि हुँदैन त किन अहिले?
त्यो मोटे मोटेले त यस्तो यता यस्तो गरेर पानी यसो यसो गरेर
कसले हेर, त्यो कसले खान पायो भयो।
फट फटी खान्थ्यो।
हाम्रो दिदी र हेमीले गएर पुरा खाँदै थियो छोला अस्ति तिनीहरूकोमा खाँदै थियो, आइज आइज मिठो छ भन्थ्यो, म चाहिँ खाइनँ,
कसले हेर्थ्यो र?
त्यो एक दिन क्या हामी बुढाबुढी उहाँ धुलाबारी जाँदै थियौँ कि चटपटे बनाएछ के अरे त्यो
दिदीले खाएर।
महेन्द्र।
महेन्द्रले देवी चटपटे देवी भन्छ, त्यसले त देवी नै भन्छ।
देवीको भिमा।
महेन्द्रले उसलाई त अहिले महेन्द्रको टिकटकबाट चिन्छन्
महेन्द्र
मलाई पनि।
सबैले।
देवी भन्छ, चटपटे बनाइवरी गाडीमा लिएर आएछ किन म त आयो त्यही जिस्काउनु भएको नि कोही लभ परेको थियो है यसलाई, चटपटे मन पर्छ, चटपटेवाला लभ, नाम पनि यत्रो वर्षमा बिर्सेन।
मेरो पनि बिर्सिँदैन रहेछ हौ, मेरो पनि भन्छ नाम त,
अहिले फेरि बुहारीलाई त्यस्तै, बुहारीले त्यो नानी समेत महेन्द्र अङ्कलको चटपटे खान जाने मान्छे।
तर मिठो पार्ने नि, मिठो पार्ने।
त्यस्तो अब त्यतिखेरको बेलै त्यस्तो भयो कि अब अहिले
त्यही हो।
हौ बेला
जति खाँदा पनि त्यस्तो मिठो हुँदैन क्या।
अहिले फेरि वास्ता लाग्दैन।
अब यसो गरौँ न, नढाँटी भन्दा छमा कतिचोटि फेल हुनुभएको?
म फेल भइनँ छमा।
आठमा? आठमा आठचोटि?
फेल भइनँ त आठमा, पाँचमा।
कतिमा त?
पाँचमा फेल भयो, पाँचमा फेल भएको।
जे हो त्यही भन्दै भइगयो नि, कतिमा फेल भएको?
होइन होला नि त।
अनि
म 7मा दुईचोटि फेल भएको, 7मा दुईचोटि फेल भएको। अहिले पढ्ने भए यति दिमाग आउँछ जस्तो लाग्छ, के गर्नु,
अब नाति नातिनीलाई पढाउनु
नाति नातिनीलाई पढाउनु पर्छ।
कतिचोटि फेल भएको
छोरीहरूले पनि त पढ्यो होला नि त।
म त फेल भइनँ।
म त पाँचमा मात्रै फेल भएँ।
तिमी?
म पनि फेल भइनँ।
यो त पढ्न ट्यालेन्ट हो नि, पढेकी भए अहिले यसले बिए एमबिए पढिसक्थ्यो, डिग्री
अहिले पनि त बिए नै पढेको हो नि त।
अहिले पनि बिए पास गरिहालेँ भइगयो नि।
पढिसक्थ्यो, डिग्री पढिसक्थ्यो।
यिनको
जान्ने हो नि यो,
ट्यालेन्ट
कहानी थाहा छ?
जान्ने
हामी सबै ट्यालेन्टै ट्यालेन्ट त थियौँ नि।
बाबुआमाले अर्को केटो बिहे गर्दिन ठिक्क पारेछन्, केटो खोजीवरी होइन। मेरो भाइसँग लभ थियो। अनि त्यहाँबाट त अब सेन्टअप दिनलाई चाहिँ आज छोडिदिउँ, सेन्टअप दिएर आएपछि चाहिँ सिधै मावला लाने, उसको मावला, अनि उतैबाट बिहे गरिदिने भनेर यसलाई ठिक्क पारेका रहेछन्। अनि यिनले थाहा पाइहालेछिन्।
मेथीले
अनि भाइलाई फोन पनि थिएन, कसरी चिठी त होला नि है त्यतिखेर, खबर पठाइछिन्।
खबर पठाइन् नि।
झ्यालबाट चिठी हालिदिने, झ्यालबाट छिराइदिने,
अनि त्यहाँबाट अनिखेर अनि भरे सेन्टअप दिइसकेर नि उता बाहिर कुरेका कुरै, उता सेन्टअपै नदिकन उसले
झ्यालबाट छिराउँथ्यो हो।
सेन्टअप दिएको दिएको जाँच दिन गएको, जाँच दिएर आएर गएको।
हेर कति सजिलो।
नदिकन गएको भने होइन,
होइन होइन, जाँच दिएर निस्केर।
मेरो कहानी चाहिँ नौमा कि नौमा दुईवटा एक्जाम दिएँ, माग्न आए, तिनवटा दिने विषयमा चाहिँ माग्न आए, बिहे भइहाल्यो, दिनै पाएन, एक्जामै दिनँ, बिहे
एक्जाम पनि दिइनँ।
ए
भइहाल्यो।
कति
त्यतिखेर के भयो?
नौ क्लासमा दुईवटा दिएँ,
त्यतिखेर के भयो त? केटो माग्ने आएपछि बिहे गरौँ गरौँ भयो कि बाबाले गर्दै?
बेटो होइन आए हेर्न आएपछि मन परापर भयो, त्यो के स्कुल पढ्नु है केही जानिँदैन पनि भन्यो।
पढ्नुभन्दा बिहे गर्नै बाटो पनि
बरु उतै जानिन्छ भन्नुभयो।
पढ्नु भन्दा होइन बरु।
पढ्नुभन्दा हो त्यतिखेर केही नै थिएन हौ,
होइन, यताभन्दा उतै पास हुन्छ जस्तो लाग्यो होला।
मलाई चाहिँ पढाउँदै पढाएन क्या पछि।
त्यतिखेर के हो के हो, त्यतिखेर बुद्धि यतिकै
घरमा आएर
घरमा आएपछि चाहिँ पढाउँदै पढाएन।
आएको भए त हुन्थ्यो।
हामीले हजुरआमालाई कति रिक्वेस्ट गर्थ्यौँ, हजुरआमा पठाइदिनु नपठाइदिनु, पढाउनु भएन त।
सासूले त्यति चाहिँ गल्ती गर्नुभएको क्या
एउटा कुरो नि, लभ चाहिँ कसरी भयो तपाईँहरूको?
मेरो सुन न। अनि एउटा अर्कै केटीसँग मेरो बुढाको ले मन पराएको होइन, त्यो केटीले चाहिँ मन नपराउने, त्यो केटीको चिठी दिने फेरि म लगिदिने।
ए अँ, हुलाकी हुलाकी।
त्यसो भए त्यही हो कि के हो?
अँ अँ
हुलाकी हेर है,
अहिलेको केटी हो त्यसो भए।
अँ, अनि
भन न।
यतै हुँदीको हो, टाढाको पनि यतै हुँदीको।
यतै हुँदैको हो, साथी हो।
अनि अनि भन्नु न अनि।
अनि त्यहाँबाट चिठी लगिदिने म।
कसरी बिहे गर्यो
अनि त्यहाँबाट अनिखेर ऊ चाहिँ
कुन अहिलेको भनेको? अहिलेको
मलाई थाहा छैन,
उसले मान्दै मान्दिनँ,
मलाई थाहा छ।
अँ
उसले चिठी नै पठाउँदिनँ।
उहीलाई थाहा छ।
अनि एक दिन त मेरो बुढालाई नौटङ्की आइहाल्ने है, फेरि नाटक गर्न आउने, अब नाटककारै हो नि त ऊ।
अँ अँ अँ
अनि त्यहाँबाट एउटा बोतलमा विष लेखेर, सानो एउटा बोतल, एउटा त्यत्रो औषधिको बोतलमा विष लेखेर अब त्यहाँ पानी लिन अलिक पर जान्थ्यौँ क्या। अनि एउटा सिसौको बोटमा यस्तो गरेर चुरोट खाँदै यस्तो बसिरहेको रहेछ क्या।
नाच्ने
अनि त्यहाँबाट अनि गएँ म पानी लिन गएँ है, मलाई केही पनि छैन त्यो।
अँ।
अरे अङ्कल भन्थ्यौँ फेरि हामी चाहिँ।
बुढालाई अङ्कल।
मेरो बुवाको मावली भट्टराई हो क्या।
जे होस् अङ्कल भनिन्थ्यो। अनि यो दिएर बसिरहेको बिनु दाइ।
अनि त्यहाँबाट अङ्कल भन्थे, ए अङ्कल के गरेको, के गरेको भनेर, अब म मर्छु, म यो खान आँटेको भनेर देखाउनु भयो होइन। अनि यस्तो खोसेर त्यस्तो नाति खा मर्ने हो त्यो एउटा केटीको लागि भनेर पुरा गाली गर्ने भने त्यो खोसेँ अरे होइन, खोसेर फाल्ने।
एकछिनको चाहिँ मन हिँड भन्नुभयो।
होइन होइन त्यस्तो होइन, त्यो कहानी कति जग्गा थियो।
अनि
अनि त्यहाँबाट अनिखेर अब त्यसो भने गाली गर्ने भने त्यसो गर्नु हुँदैन भने एउटा केटीको लागि अरू केटी पाइहालिन्छ नि भने फकाएँ अरे। अनिखेर लु जानु घर भनेर पठाएँ, पानी सानी लिएर आएँ। 4-5 दिनपछि त चिठी त मलाई पो आउँछ है। चिठी त मलाई आउनु थाल्यो। अरे यसरी के होमवर्क गरेर बसिरहेको थिएँ क्या घरमा। अनि म त फुत्त आँगनमा आएर फालिदिनु भयो आफै, आँगनमा आँगनमा कोही होइन आफैले।
भने झ्यालबाट फाल्ने थियो, झ्यालबाट।
अनि यस्तो हेऱ्यो त के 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 अब चिठी त्यतिखेरको बिर्सियो नि अब चिठी।
के थियो होइन?
अनि चिठी थियो। अनि अब त्यसपछि बोल्न छोडेँ।
मोबाइलमा पो छ।
अनि फेरि चिठी आउँछ, फेरि चिठी आउँछ। अनि अलिक दिनपछि त बहिनी, आफ्नै बहिनीलाई पठाउनु थाल्नुभयो। अनि नाम चाहिँ त्यतिखेर फेरि पुरै त्यतिखेर फेरि नाम के ल्याएको थियो, मेरो चाहिँ विनिता होइन।
पुर्याइदियो भनेर।
अब चिठी हेरेर सबले थाहा पाउँछन् भनेर क्या विनिता, अनि बुढोको चाहिँ विजय, विजय।
ए नामै चेन्ज। ए
अब विजय र विनिताको उसमा नाममा चिठी आएको कसले लेख्ने होइन।
ए अँ
चिठी पठाउँदै पठाएको पठाइ पठाएको पठाइ यति चिठी भइसक्यो, मैले पठाएकै छैन।
अँ
म बोल्दै बोल्दै अनि उसको दिदीलाई, ऐ मलाई उ त्यो यो विष्णुमा दाइले यस्तो यस्तो चिठी पठाउनुहुन्छ हेर्नु त विमला दिदी, त्यो त्यसको बहिनी र म उस्तै होइन, त्यो उसलाई सम्झाइदिनु त भनेर भने होइन दिदीलाई, विमला दिदीलाई। लु आज चाहिँ भन्ने हिँड्छौँ, बाटामा बस्नुपर्छ, तिनीहरू पनि आउँछन् बाटामा भनेर। अनि बाटामा गयौँ। अनि गएको अनिखेर के के भनेर गाली गर्नुहुन्छ नि, ए बुढो त जिस्केको जिस्के, चप्पल लुकाइदिने के गर्ने, रेला मात्रै गरेको गरे
एक दिन त यसरी कि बोराले मुख छोपेर तर्साइदिएको पो त यसलाई, बोराले यसरी मुख छोपेर तर्साइदिएको। हामी टोइलेटमा बाटामा आउँथ्यौँ कि टुटु टुटु भएका हामी त हो त, बोराले छोपेर।
गर्ने ओर्ने। अनि त्यसो गर्दा गर्दै नि त्यो सागर फोटो स्टुडियो थाहा छ नि, सागर फोटो स्टुडियोमा हाम्रो फोटो खिचेका थियौँ कि पिकनिक जाँदा फोटो खिचेका।
थाहा छ।
अनि फोटो लिन गएको त उहिले फोटो लगिसक्नु भएछ त्यहाँबाट। अनि फोटो लगेर चाहिँ पुरा के गर्नुभएछ भने यत्रो यत्रो रातो कपडामा पुरा चामल सामल हालेर, ए फलानु नाम गरेको केटीसँग मेरो बिहे हो, नाइ भगवती म परेवा उडाउँछु भनेर चिठी एउटा कपडामा डालोमा राखेर,
लु खेल।
चामल कपडै फोटो पठाइदिएको। अनि
होइन सुन न, राखेर एउटा यत्रो यत्रो बाक्सा रहेछ पहिले त्यसलाई टिनका बाक्सा त हुन्थ्यो नि होइन, त्यो टिनको बाक्सामा राख्नुभएको रहेछ उहीँ घरमा।
मनी लाउन चाहिँ जानेको रहेनछ नि।
अनि त्यहाँबाट चाहिँ अनिखेर साइलो जेठाजुले चाहिँ अब दसैँको फुलपातीको दिन थियो है, अनि मेरो बर्थडे फुलपातीको दिन, अनि हाम्रो चाहिँ दाजुले मेरो कान्छो दाजुले चाहिँ आज बहिनीको बर्थडे मनाइदिनु पऱ्यो भनेर पुरा अब त्यतिखेर त केक सेक थिएन, हलुवा पकाएर
अँ
अनि चाहिँ मोमबत्ती बालिदिएर होइन, क्यान्डल बालिदिएर अनि रमाइलो गर्ने भनेर घरमा रमाइलो गरिरहेको थियौँ।
कहाँबाट के कुनु है।
बुढो त फुत्त आइपुग्नु भएको क्या त्यहाँ। अनि भोलिपल्ट सबै साथीहरूले तिमीहरूले त्यो प्रतिमाहरू को को थिए नि उसलाई बोलाइछ भनेर गाली पनि भने पनि मलाई। अनि उहाँ यता आउनुभयो होइन, उहाँ चाहिँ खैनी खोज्ने भनेर खैनी साइलो दाजु पनि खैनी खाने, खैनी खोज्नुभएको त त्यो भेटेर पुरा फोटो सोटो राखेको रहेछ। अनि उहाँ त घरमा त जात्रा भएछ, सबैले थाहा पाएछन्। अनि त्यसपछि दसैँमा त्यति भयो। अनि त्यसपछि ट्युसन पढ्न जाँदै थिएँ कि एक दिन त आमा त पुरा पाखुरा सुर्की सुर्की मलाई त जे भयो त्यही
जे होस् यी सबै कुरा छोडिदिनु, जान त लप्पर कि नजाने लप्पर,
त्यही त सुन न यहाँ भन्दैछु कहानी। त्यसो गर्दा गर्दै अब मन परा नगरेर अनि एक दिन त मलाई के भन्ने चिठी आयो भने त्यो म मेरो चिठीको रिप्लाई आएन भने भोलि सबैजनाका अगाडि बसेर म सबै यस्तो के के गरेर तेरो बेइज्जत गरिदिन्छु, या मलाई चिठी आउनुपर्छ, रिप्लाई आउनुपर्छ भनेर। मलाई चाहिँ किन डर लागेको होला, बोलेको पनि छैन के गरेको छैन हवस् भनेर मेरो पाला I love you भनेर।
भोलि बेइज्जत गर्छन् भनेर I love you भनेर।
बेइज्जत गर्छन् भनेर डरले हेर न।
अँ डरले नि हौ हो त।
अनि त्यत्तिकै त्यत्तिकै भएछ दसैँ।
त्यसपछि लभ पऱ्यो,
अब त्यति भयो नि, दसैँ आएमा त्यति कुरो भयो, अलिअलि हल्ला भयो। तिहार पछि त ए मिटिङ सिटिङ बसिहाल्यो गाउँको त, लु ल परेको छ अरे भनेर।
लभ परेको छ अरे, अब बेइज्जत हुन्छ, बे गरिदिइहाल्यो।
अनि अब मङ्सिरमा त बिहे गरिदिइ हालेँ दुईवटा नि,
अनि अब छोडिदिनु। छोराछोरी कतिजना अहिले? नाति नातिना कतिजना? कतिजना?
एउटी
एउटी। तपाईँको कसरी लभ पऱ्यो?
यसरी हावा तल ल परेको उसको पनि त्यस्तै।
आवातारमा लप्पर लप्परले के हो थाहा नै थिएन, जिस्काउँथ्यो हामीलाई चाहिँ नि,
यिनीहरूको भाउजू र उसको मम्मी चाहिँ नि, हाम्रो भाउजू र पहिलेदेखि नै सम्झिनी सम्झिनी भन्थे हौ,
सम्झिने सम्झिने भन्थे। अनि गाउँका सबैले जिस्काउँथ्यो कि लप्पर
सम्झिनी सम्झिनी भन्थे।
यिनीहरू के गरी लपर म भनिदिन्छु यस्तो।
केही परेको होइन, बोलेको पनि होइन।
लु त
यो तालको घर थियो भने यिनीहरू टिभी हेर्न जान्थ्यो होइन, टिभी हेर्न जाँदाखेरि यिनीहरूको ऊ भेटाभेट भएर हाम्रो घरतिर खेलिदिन्थ्यो यसलाई, रोशनले खेलिदिन्थ्यो यतातिर।
उसले पो सबै खेलिदिन्थ्यो।
त्यसरी लभ परेको यिनीहरूको एउटै घरमा टिभी हेर्न जाँदा यिनीहरूको
थाहा छैन।
खेलेको थाहा छ नि तिमीलाई?
लभ परेको।
ए टिभी हेर्दा हेर्दै हात समाएर बसेर टिभी हेर्न थाल्यो होला, लभ
ए थाहा छैन अरे उसलाई चाहिँ खेलेको।
अन्त चिठी ल्याउने नि नन्द पछि त।
परिगयो।
होइन, हाम्रो चाहिँ यस्तो भयो क्या, जिस्काउने सबैले जिस्काउने, आमाहरू पनि सम्झिने सम्झिने भन्ने। अनि ए भन्दा भन्दै भन्दा भन्दै बोलचाल पनि छैन, केही पनि छैन।
भन्दा भन्दै लभ पऱ्यो।
ए फलाना र फलानाको लभ परेको छ अरे।
मेरो बिहे गरेको एक वर्ष भएको थियो,
हल्ला हो, हल्ला भई भयो।
हल्ला हल्लै बेसी भयो, लु त हल्लै भयो भने लु त
1.5 वर्ष भएको
गरौँ
गरौँ भन्यो।
थियो।
भन्यो सक्यो।
यो भागेर पृथ्वीनगर बसियो, भागेर पृथ्वीनगर गएर बस्यो।
ए
तेरो चाहिँ के गरी लभ पर्यो?
तिमी भनिदेऊ न।
दुईजनाको त दुईजना।
तपाईँले आफै भन्नु न,
होइन, तँ भन्न, तँबाट सुन न।
तिमी भन न, तिमीबाट भन्दा पो तर
ए
अनि मजा आउँछ त नि।
लामो हुन्छ।
छिटो न,
तिम्रो पनि सम्झिने थियो।
तपाईँबाट भन्नु मजा आउँछ क्या।
ए तेरो भन्न। हो, उनको त
सुन्न
मेरो त
ल भयो अरे, डिभोर्स भयो अरे, फेरि लभ परेर फेरि बिहे भएको।
होइन है।
ल छिटो न,
ऊ भयो अन्त के हुन्छ साथी साथी भने।
होइन
छिटो न।
के हुन्छ त भन्दा
भन्नु न भन्नु। हामी दुईजना सँगै छु, सबैलाई थाहा छ नि यो त
ए आफ्नो
अन्त
होइन? थाहा भएकै कहानी हो नि,
होइन, भन्न हुँदैन त्यस्तो।
तिमीले अस्ति
एउटै स्कुल पढेको सबलाई थाहा छ यो कहानी, सबैलाई थाहा छ।
सबैलाई थाहा हुन्छ, सबैलाई।